हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। आज हामी सी प्रोग्रामिङको कन्ट्रोल स्टेटमेन्टको कुन टाइप पढ्नेछौँ त स्विच स्टेटमेन्ट पढ्नेछौँ। र योभन्दा प्रिभियस लेक्चरमा हामीले के गरेका थियौँ भन्दाखेरि स्विच केस स्टेटमेन्टको बारेमा थ्योरिटिकल कुरा पढेका थियौँ। आज हामी ल्याब पढ्नेछौँ, तर ल्याब गर्नुभन्दा अगाडि मैले थोरै रिभिजन गर्न खोजेँ, किन भन्दाखेरि म्याक्सिमम स्टुडेन्टहरूले थ्योरी नपढिकन डाइरेक्ट प्र्याक्टिकल आउँछन्, त्यस कारणले मैले थोरै रिभिजन गरेँ। हाम्रो स्विच केस स्टेटमेन्टमा के हुन्छ त, हामीसँग सिलेक्सन गर्नको लागि वा हामीसँग के हुन्छ त एउटा अप्सन हुन्छ वा हामीसँग के हुन्छ त अल्टरनेटिभहरू धेरै हुन्छ, जसमध्ये हामी के गर्छौँ त दिएको अल्टरनेटिभमध्ये कुनै एउटा चुज गर्छौँ। यति कुरा हुन्छ है। ल, अहिले यो कोड चाहिँ नबुझ्नु होला है, जस्तो यो एउटा एक्जाम्पल हो, म यो एक्जाम्पल नै गरिदिउँला, अरू डिफ्रेन्ट एक्जाम्पलहरू पनि हामी ट्राई गर्नेछौँ। त्यसको लागि ढुक्क हुनुहोस्, डराउनु पर्दैन, एकदम इजी टपिक हो है, र एक्जाममा प्रायः सोधिने क्वेसन हो। हेरौँ अब हामी के गर्छौँ त यहाँनिर यो हाम्रो स्विच डेले के जनाएको थियो, यसले कन्डिसन चेक गर्छ क्या हो। अब यहाँनिर हेर्नु त केस वानले के देखाइरहेको छ त, यी जस्तै हामीसँग के छ त अप्सन डेमा हामीसँग के हुन्छ त अप्सनहरू हुन्छ नि, कुन कुन डे हुन्छ हप्तामा तपाईँहरूलाई पक्कै थाहा होला, सन्डे मन्डेदेखि लिएर सटरडेसम्म। र एउटा यहाँनिर के छ त डिफल्ट छ है। डिफल्ट अब हामीले कुन कुन टर्ममा युज गर्न सक्छौँ भन्दाखेरि दुई तरिकाले युज गर्न सक्छौँ क्या। डिफल्टले के जनाउँछ भन्दाखेरि यहाँ मध्येको जुन हामीले अप्सन दिएको छौँ नि त्यहाँ मध्येको उसले कुनै पनि भ्यालु चुज गरेन भनेदेखि के गर्छ त बाई डिफल्ट यो अटोमेटिकली कहाँ जान्छ त डिफल्ट भन्ने स्टेटमेन्ट रन हुन्छ। भन्न खोजेको मैले प्रिभियस भिडियोमा के भनेको थिएँ भन्दाखेरि यदि हाम्रो कुनै पनि प्रोग्राममा कुनै पनि पाहुनाले रुम सिलेक्ट गरेन भनेदेखि हामीले उसलाई अटोमेटिकली कहाँ लगेर राख्छौँ त गेस्ट रुममा हो। या त उसले के हुनसक्छ त रुम नम्बर थाहा नहुन सक्छ वा उसलाई के हुनसक्छ अर्को भनेको उसले जुनसुकै रुम होस् मतलब नहुन सक्छ। तर यहाँ प्रोग्राम हामीले के गरेका छौँ त बाई डिफल्ट के राखेका छौँ त इनभ्यालिड चोइस राखेका छौँ। यो किन त कहिलेकाहीँ युजरहरूले मिस्टेक इनपुट हाल्न सक्छन् क्या। मिस्टेक इनपुट भन्नाले उसले कुन इनपुट हाल्न सक्छन् भन्दाखेरि जस्तै डे हामीले 1 देखि 7 सम्म चोइस दियो, तर उसले के गर्यो त 12 हानिदियो क्या। अब 12 हानिदियो भने त हाम्रो त जम्मा हप्तामा 7 दिन हुन्छ। अब 12 हान्यो भने हामी के भन्छौँ त इनभ्यालिड चोइस भनेर भन्छौँ हो। यो केसमा भयो। ल अब हामी हेरौँ के हुन्छ है। अब हामी के गर्छौँ त प्रोग्रामतिर जान्छौँ। अब हेरौँ हामी प्रोग्राम गरौँ है। ल हामी डेकै प्रोग्राम गरौँ कि मैले कन्ट्रोल एन थिचेँ है। पहिले यो म पुरानो हटाइदिन्छु सबै। ल कन्ट्रोल न्यू हाने, यसलाई ह्याच इन्क्लुड stdio.h। अब हामी के गर्छौँ त void main भयो होइन हाम्रो। ल अब हामी के को लागि प्रोग्राम गरिरहेको छौँ त अहिले? पहिले मैले यो प्रोग्रामलाई सेभ गरेँ र सेभ गर्नुभन्दा अगाडि हामी के कन्फर्म गर्छौँ भन्दाखेरि यो डट सीमै छ कि छैन भन्ने कुरा हामी भेरिफाई गरेर मात्र सेभ गर्छौँ है। मैले यसको नाम के हालेँ त स्विच केस। ल अब म के गर्छु त, त्यही हुन त हामीले स्विच केस स्टेटमेन्टका डेजकै प्रोग्राम गर्छौँ, तर अलि एडभान्समा है। यहाँनिर केही पनि छैन, यो प्रोग्राम इजी छ। यहाँ हेर्नु होला त यसले के भनिरहेछ त enter the number of day. हामीले जस्तै 5 हाल्यो भने यसले के गर्छ त 5 नम्बरमा कुन डे छ त 5 नम्बरमा थर्सडे भनेर डिस्प्ले गरिरह। तर हामी यति सिम्पल त गर्दैनौँ, हुन त सिम्पल त सबै प्रोग्राम हाम्रो सिम्पल नै हुन्छन्, तर थोरै यसो हल्का देखिँदा नि राम्रो होस्, अलि प्रोजेक्ट गर्न नि प्रोजेक्ट गर्दाखेरि पनि हामीले के गर्न सक्छौँ त त्यसलाई आफ्नो प्रोग्राममा इन्क्लुड गर्न सक्छौँ। त्यस्तो टाइपको हामी प्रोग्रामहरू बनाउँछौँ है। ल हेर्दै जाऊँ, म आइडिया दिँदै जान्छु है। ल मैले के गरेँ त इन्टिजर यहाँनिर जस्तो मैले चोइस नै बनाइदिएँ है, जुनसुकै राख्न नि पाइन्छ, तर मैले के गरेँ त्यहाँनिर चोइस भन्ने इन्टिजर बनाएँ है। अहिले कपीमा नलेख्नु होला, म बिस्तारै बिस्तारै सबै कुराहरू थप्दै जान्छु है। ल अब हामी के गर्छौँ त प्रिन्ट एफ हो, मैले यहाँनिर स्ल्यास एन हाल्ने, सरी यहाँनिर के गर्छु त which day you want, मैले के गरेँ त तिमीलाई कुन दिन चाहिँ बिदा चाहिन्छ भनेर भने।
मैले भन्न खोजेको जस्तै अफिसमा आउँछन् नि, हो, अफिसमा आउनेलाई के हुन्छ त? अब हुन त नेपालमा बाई डिफल्ट शनिबार नै बिदा दिन्छन्, तर हामीले के गर्न सक्छौँ त? काम गर्ने मान्छेलाई सोध्न सक्छौँ तिमीहरूलाई कुन दिन चाहिँ बिदा राख्दाखेरि ठिक हुन्छ भनेर। हो, मैले के गरेँ त, which day you want to leave for holiday, मैले के गरेँ त तिमीलाई बिदाको लागि चाहिँ कुन दिन चाहिँ सुहाउँदो होला भनेर मैले युजरसँग के गरेँ त क्वेसन सोधेँ, स्ल्यास एन भयो है। अब म उसले हो, तर अब उसलाई कसरी थाहा हुन्छ? जस्तै मलाई पो थाहा छ त, अब मेरो भाषामा त आइतबार भन्छौँ, सन्डे मन्डे ट्युसडे हुन्छौँ, तर कसैले मानौँ अप्सनै थाहा भएन क्या। अप्सनै थाहा भएन भन्दाखेरि मैले यहाँनिर अहिले के गरेँ त डेको कुरा गरेँ, तर कहिलेकाहीँ अर्को हाम्रो प्रोग्राममा के हुनसक्छ, नयाँ नयाँ फिल्मको चोइस हुनसक्छ। जस्तै हामी सिनेमामा वा हलमा टिकट किन्न जान्छौँ नि, हो, त्यति बेला के हुन्छ त हामीलाई हुन त धेरैलाई कुन फिल्म लाग्छ भनेर थाहा हुन्छ, तर म्याक्सिममलाई के थाहा हुनसक्छ त कुन फिल्म चाहिँ लागेको छ भनेर। त्यति बेला हामीले के गर्छौँ त एउटा उसलाई लिस्ट दिन्छौँ, चोइसको लागि त लिस्ट त दिनु पर्यो नि हो। अब हामी यहाँ के गरौँ त डेजहरूको लिस्ट राखौँ है। ल, प्रिन्ट एफ 1 भनेको के होस् त सन्डे, है सन्डे मन्डे त लेख्दा लेख्दै आधी घन्टा जाला है, त्यस कारण म के गर्छु त कपी पेस्ट गर्छु है डेजहरू। ल ए लेखिदिइहालौँ, एकछिनमै भ्याइन्छ त, के कपी पेस्ट गरिराख्ने होइन। ल र यहाँ हेर्नु होला है, यहाँ थोरै इस्यु आउन सक्छ। ल 1मा सन्डे राखेँ मैले, प्रिन्ट एफ मैले अर्को के चोइस दिएँ त सेकेन्ड डेमा Monday, control C control V, यहाँ स्ल्यास एन चाहिँ दिन नबिर्सुनु है, तर सबै एउटै लाइनमा आउँछ, slash n backward slash n backward slash n भयो होइन। पखमै यहाँनिर मनलाई काटौँ, अब हेरौँ, अब हेर न कसरी कपी पेस्ट गर्नुपर्छ अब जान्नुपर्छ क्या। पखम पखम यहाँनिर नि ल सेभ गरेर है। अब यो त प्रोटोटाइप जस्तो भयो नि त, कन्ट्रोल सी हो। म यहाँ के गर्छु त अब 3 हालिदिन्छु, सन्डे मन्डे ट्युसडे वेडनेसडे, 4 नम्बरमा वेडनेसडे भयो है। अब हामी के गर्छौँ त अर्को भनेको 5 नम्बरमा थर्सडे, र अर्को हाम्रो के हो त भन त, थाहा सन्डे मन्डे त आउँछ कि आउँदैन, फेरि आइतबार सोमबार लेख्न नि पाइन्छ है, चोइस है तिम्रो, जे राख्न नि पाइयो। र 7मा के छ त अर्को हाम्रो, ए सरी 7मा के छ त हामीसँग हाम्रो सबसे फेभरेट दिन भनेको के हो त स्याटरडे। ल भयो होइन। अब हामीले के गर्यौँ त चोइस दियौँ, तिमी चाहिँ कुन दिन, तिमीलाई चाहिँ कुन दिन चाहिँ बिदा चाहिन्छ भनेर हामीले के गर्यौँ त युजरलाई चोइस दियौँ। ल मैले सेभ गरेँ। अब म के गर्छु त इनपुट त माग्नु पऱ्यो नि, स्क्यान एफ, स्क्यान एफले के गर्छ त युजरसँग इनपुट माग्छ। अब इनपुट मागेको कुरा म के गर्छु त स्टोर गरेर राख्छु। पर्सेन्टेज डीले के स्टोर गर्छ त हाम्रो इन्टिजर। ल इन्टिजरको नाम के हो चोइस हो। यति भयो। अब हामी के गर्छौँ यति चेक गर्छौँ है पहिले कसरी काम गर्दो रहेछ भनेर, अब कहाँ इरर आएको छ भनेर है। आयो कि आएन, यो वेडनेसडेमा एउटा स्पेस छैन है। ल भयो होइन, यहाँनिर एउटा स्पेस दिउँ, फर्मेटेड देखिन्छ है। यहाँ सुरुको लेटर क्यापिटल राख्दा नि हुन्छ है। ल अब हामी के गर्छौँ त स्विच केस स्टेटमेन्ट सुरु गर्छौँ हो। तर स्विचमा के हुन्छ त सबसे अगाडि कन्डिसन चेक हुन्छ। जस्तै मैले भनेको थिएँ कुनै पनि घरमा छिर्नुभन्दा अगाडि के हुन्छ त एउटा गेट हुन्छ, पहिला हामी गेटबाट छिर्नुपर्छ अनि मात्र हामी के गर्छौँ त घरभित्र छिरेर कुनै पनि रुममा जान सक्छौँ। त्यसको लागि मैले के गरेँ त्यहाँनिर गेटमा चेक गरिरहेको छु है। स्विच भनेको के हो त हाम्रो घरको गेट जस्तो भयो हो। हाम्रो के चेक गर्नुपर्छ यहाँनिर चोइस हो नि त। जस्तै हामीले मोबाइलमा पासवर्ड हाल्छौँ, पासवर्ड हाल्ने बेला के चेक हुन्छ त? के तिम्रो फेस चेक हुन्छ त? हुँदैन नि, पासवर्ड चेक हुन्छ नि। हो, फिङ्गर हाल्यो भनेदेखि फिङ्गर चेक हुन्छ, पासवर्ड हाल्यो भने पासवर्ड चेक हुन्छ, की हाल्यो भने की चेक हुन्छ। हो, अहिले हामीले यहाँनिर के इनपुट गरिरहेको छौँ त? चोइस भनेपछि के चेक गर्नु पर्यो त? चोइस चेक गर्नु पर्यो। CHOICE भयो। ल अब हेरौँ, अब हामी के गर्छौँ त? मैले के भनेको थिएँ याद गर्नु त, हामीसँग मल्टिपल चोइसहरू हुन्छन् हो। त्यो चोइसलाई हामीले के भनिरहेको हुन्छौँ त? केस भनिरहेको हुन्छौँ है। ल अब हेर्नु, यहाँनिर इन्टिजर छ है। इन्टिजरको नम्बर कसरी हुन्छ भन्नु त? तपाईँले यहाँनिर इन्टिजर चोइस राख्नुभयो, अब यहाँनिर एबिसिडी राख्यो भने के हुन्छ त? चिन्छ त? चिन्दैन नि। बस जस्तै मैले यहाँनिर ए राखिदिएँ क्या हो। जस्तै अब कसैले पाहुनाले बोलायो होइन, कसैको म पाहुना गएँ के, अब ऊ तामाङ छ, अब म के छु त? मानौ म अहिले चौधरी छु है, मानिदिएँ। चौधरी र तामाङको भाषा त मिल्दैन नि। हो, सिमिलरली इन्टिजरले क्यारेक्टर बुझ्दैन, क्यारेक्टरले इन्टिजर बुझ्दैन। त्यसकारण हामी के गर्नुपर्छ त? दुवै कम्प्याटेबल हुने भाषा युज गर्नुपर्छ। माथि हामीले इन्टिजर राखेको छ भनेदेखि केसमा नि हामीले के गर्नुपर्छ त? इन्टिजर नै राख्नुपर्छ। इन्टिजर त थाहा छ नि के हुन्छ, 1। र मैले यहाँनिर 1 किन राखेँ त? हेर नि, चोइसमा इनपुट गर्ने बेला 1 भनेर हामीले डिस्प्ले दिएका छौँ, अनि यहाँनिर एबिसिडी राख्यो भने त बवाल हुन्छ नि फेरि, हो कि होइन? जस्तै हामीले कुनै पनि कलेजमा होइन एडमिसन गर्ने बेला चाहिँ अब 5000 लिन्छौँ भन्यो, पछि 10,000 लियो भनेदेखि त के हुन्छ त? हामीलाई ठगाए जस्तो हुन्छ नि। त्यसैले हामीले युजरहरूलाई के भन्छौँ त? यहाँनिर 1 राखेको छौँ भनेदेखि नि हो, यहाँ पनि हामीले के गर्छौँ? 1 राख्छौँ है। केस 1मा हामीले के गर्यौँ त? अब 1 राख्यौँ। यो कोलन दिन चाहिँ नबिर्सिने है, कोलन दिन नबिर्स्यो इरर आउँछ। प्रिन्ट एफ। अब हामी के गर्छौँ त? म्यासेज दिन्छौँ। म्यासेज के दिन्छौँ त? You have selected. उसले के सिलेक्ट गर्यो त? 1 सिलेक्ट गरे हो त, 1 त सिलेक्ट गरे हो, तर 1 सिलेक्ट गर्नुको मिनिङ के हो त? उसले आफ्नो बिदा सन्डेको दिन लिन्छु भनेर उसले के गर्यो त? आफ्नो डिसिजन दियो। You have choose Sunday for leave. हामीले के भन्यो त? तिमीले सन्डेको लागि के गर्यो त? लिभ पक्का भन्नु खोजेको, उसले सन्डेको लागि लिभ तिमीले चुज गर्यो भनेर हामीले के गर्यौँ त? उसलाई म्यासेज दियौँ। ल भयो होइन। अब हामी के गर्छौँ त? नेक्स्ट केस गर्छौँ है। यो पुलिसको केस जस्तो होइन नि, फेरि पुलिस केस सम्झिने होइन नि फेरि यहाँनिर। अब हुन त मिनिङ उस्तै हो, जसलाई जुन केस लागेको त्यही केसको बारेमा हुन्छ नि। जस्तै तिमीलाई जे क्राइम गरिरहेको छौ त्यही अनुसार त केस लाग्छ नि। हो, 1 हामीले के गर्यो त? 2 नम्बरमा, 2 नम्बरमा गऱ्यो भनेदेखि हामीले के यहाँनिर म्यासेज दिनुपर्छ त? यहाँ हामीले मन्डे भनेर दिनुपर्छ। यहाँ हेर है, तर यहाँ मैले के युज गरेको छैन त? ब्रेक भन्ने युज गरेको छैन है। हेर, ब्रेक भन्ने युज गरेको छैन मैले, जानी जानी अहिले युज गरिरहेको छैन है। हो, मैले ब्रेक यहाँ युज गरेँ, अहिले के गरिदिएँ मैले जानी जानी कमेन्ट गरिदिन्छु है। हो, के इरर आउँछ भनेर अहिले चेक गर्दै जान्छौँ हामी है। हेरौँ, मैले जानी जानी ब्रेक राखिनँ है। ब्रेक राखेन भने के कुरा हुन्छ त्यो सबै कुरा हामी के गर्छौँ त? हेर्दै जानेछौँ है। ल, थर्ड नम्बरमा चुज गऱ्यो भने के गरिदिने त? तैँले कुन दिनको बिदा मागिस् त? ट्युसडे। यहाँ नेपाली लेख्दा नि हुन्छ, बिही के अरे मङ्गलबार लेख्न नि पाइन्छ यसरी, कसै त मङ्गलबार हो, यसरी लेख्न पाइयो है। ल, मैले कतै पनि ब्रेक युज गरेको छैन है अहिले। ल, अब केस चारमा हामीले कुन दिन दिन्छौँ त? ल, मैले यहाँनिर सन्डे नै दिने होइन नि, फेरि फुल्ली अचम्म आउँछ। ल, 4मा त यहाँनिर वेडनेसडे छ, 4 हाने सन्डेको दिन पो बिदा भयो त के ऊ आफै झुकिन्छ है। त्यस कारणले के गर्ने त? हामीले पुरै टोटली भेरिफाई गर्दै जानुपर्छ है। Tuesday, Wednesday. अब हाम्रो कुन बाँकी छ त? दुईवटा डे, ए सरी तिनवटा डे बाँकी छ नि। 7 दिन हुन्छ त हप्तामा, 7 दिन बिर्स्यो क्या हो? सबै दिन बिर्स्यो नि, शनिबार बिर्सिने होइन तिमीहरूले। वेडनेसडे पछि थर्सडे, थर्सडे पछि के हुन्छ हाम्रो अर्को भनेको फ्राइडे। गुड फ्राइडे लेखिदिउँ त क्या हो? फ्राइडे मात्र लेखिदिउँ कि गुड फ्राइडे लेखिदिउँ? फ्राइडे लेखिदिउँ। सबैको कहाँ गुड हुन्छ त तिमीहरूको जस्तो होइन? फिल्म हेर्न पाए, सुत्न पाए। ल यता हेरौँ, यहाँ फेरि 1 छ है। यहाँ हेरौँ, मैले दुईवटा 1 राखेँ नि, यति बेला नि मिस्टेक हुन्छ क्या। यहाँ मैले 6 राख्नै पर्छ। जस्तो मैले यहाँनिर यहाँ 1 राखिदियो भने के हुन्छ? जस्तै तिम्रै क्लासमा एउटै क्लासमा दुईजनाको रोल नम्बर 1 आयो भने के हुन्छ? मान्छे कन्फ्युज हुन्छ त, को 1 हो को 1 हो होइन। हेर न यहाँ फेरि डे फरक छ, मन्डे र सन्डे, तर दुवैको केस के छ त 1 छ क्या। भन्न खोजेको दुवैको रोल नम्बर 1 जस्तै छ तर नाम चाहिँ फरक छ। यस्तो हुन्छ हुँदैन, के हुनुपर्छ त? युनिक हुनुपर्छ। र अर्को हाम्रो के छ त? डिफल्ट। डिफल्ट चाहिँ हुनैपर्छ है, DEFAULT default. हेर न यी किबोर्ड आफै कालो बल्छ त, हामीले केही जान्नै पर्दैन त। ल डिफल्टमा हामी के राखिदिन्छौँ त? Print F. हुन त मैले भनेको थिएँ पाहुनाको घर जस्तो हो, तर यहाँनिर के छ त हाम्रो कहिलेकाहीँ उसले मिस्टेक चुज गर्न सक्छ क्या। भन्नु खोजेको यस्तो डे चुज गरिदियो जुन हप्तामा पर्दै पर्दैन के, जस्तै 7वटा दिन मात्र हुन्छ उसले 1000 हालिदियो के। त्यति बेला के गर्ने त? सरी इनभ्यालिड चोइसको भन्दा नि भयो, वा प्लिज चोइस बिट्विन कति त 1 to 7। हामीले जस्तै गलत नम्बर हाल्छौँ नि, गलत नम्बर हाल्दाखेरि के हुन्छ मोबाइलमा, जस्तै मैले 100मा, ए 100 त पुलिसको नम्बर हो है, जस्तै मैले 1200मा फोन गरेँ भनेदेखि त्यो नम्बर नै छैन क्या हो। नम्बर छैन भने के गर्छ त? सरी तपाईँले डायल गर्नु भनेको नम्बर मिलेन, फेरि दोहोऱ्याएर डायल गर्नु भनेर भन्छ कि भन्दैन? भन्छ नि। हो, सिमिलरली हामीले यसरी नै युजरले चोइसै नभएको वा यस्तो हामीलाई चोइस दियो वा यस्तो इनपुट दियो जुन यहाँनिर केसमै पर्दैन के, 1 देखि 7सम्म छ, तर ऊ बढी जानी भएर के गरिदियो त उसले बढी जानी भएर 18 हालिदियो, 20 हालिदियो, 100 हालिदियो। त्यति बेला हामीले के गर्छौँ त? तपाईँको चोइस मिलेन फेरि इन्टर गर्नु होला भनेर भने। यहाँ स्ल्यास एन हाल्न चाहिँ नबिर्सनु होला है, स्ल्यास एन हाल्दाखेरि अलि राम्रो देखिन्छ क्या, एउटै लाइनमा आउँदाखेरि हामीलाई गजाङ गुजुङ हुन्छ है। स्ल्यास एन हाल्न चाहिँ नबिर्सनु होला है। र प्रायः सेन्टेन्सको वा स्टेटमेन्टको सुरुको लाइनमा हाल्नुभयो स्ल्यास एन राम्रो हुन्छ, लास्टमा हाल्नुभन्दा नि सुरुमा हाल्दा बेस्ट हुन्छ है। ल स्ल्यास एन भयो होइन। अब हेरौँ कहाँ आउटपुट इरर आएको छ कि आएन। र मैले यहाँनिर एउटा के कुरा भन्न मन लाग्यो भन्दाखेरि मैले यहाँनिर हेर ब्रेक युज गरेको छैन है, जानी जानी कमेन्ट गरेको छु। अब हेरौँ मैले सन्डे चुज गरेँ है, हेर न उसले के भन्दैछ त, यो एप चुज सन्डे पनि चुज गरेर मन्डे पनि ट्युसडे पनि Wednesday Thursday Friday Saturday Sunday दोहोऱ्याएर चुज गर्यो भनेर भन्छ त। हेर न सरीको म्यासेज नि आयो। अब मैले के गरेँ त एउटा मात्र चुज गरेँ। हाम्रो रुल पनि के छ त एउटा मात्र चुज गर्नु पाउँछ भनेर नियम छ। तर यहाँनिर के भइरहेछ त सबै चुज भइरहेछ हो। यस्तो केसमा हामीले के गर्नुपर्छ त ब्रेक गर्नुपर्छ है। ब्रेक भनेको के हो त भाँचिनु हो नि हो। अब यसले के गर्छ त जस्तै मैले थोरै कुरा रिभिजन गर्न खोजेँ है, थोरै भन्दा थोरै टाइम लिन चाहेँ। ल यहाँ हेरौँ, मैले यहाँनिर के भनेको थिएँ त जस्तो उसले एक नम्बर चुज गर्यो भने के हुन्छ त एक नम्बर चुज हुन्छ र एकैचोटि लास्टमा गएर सिधै आउट हुन्छ। ब्राकेटभन्दा बाहिर वा यो घरभन्दा बाहिर जुन कुरा छ त्यो कुरा मात्र उसले चलाउन पाउँछ। तर यहाँनिर के भइरहेछ त ऊ यो रुममा नि छिरिरहेछ, अर्को रुममा नि छिरिरहेछ, अर्को रुममा नि छिरिरहेछ, यो डिफल्ट रुममा नि छिरिरहेछ, चारैतिर छिरिरहेछ क्या हो। म तिमीलाई आउटपुट देखाउँछु पख है, थोरै बेर पख। आत्यो भने खत्तम है, आत्तिनुहुन्न है, आत्तिनुहुन्न। ल हाने है, म के हान्छु त अब हेर है, 1 हाने है मैले। अब हेर न, ए अहिले त ब्रेक भयो होइन, मैले के गरिरहेको छु त यहाँनिर सन्डेमा मात्र ब्रेक हालेको छु। अब हेरौँ है, अहिले ब्रेकको मिनिङ मैले बुझाएको छैन है। म के हान्छु अब यहाँनिर 3 हालेर हेर्छु है। 3 भनेको के हो त हाम्रो ट्युसडे है। अब हेर मैले 3 हालेँ भने के हुन्छ हेर त, you choose Tuesday पनि भनेको छ, वेडनेसडे पनि भन्दै गएको छ त बा, थर्सडे पनि भन्दै गएको छ, फ्राइडे पनि, सन्डे पनि फेरि दोहोऱ्याएर आएको छ है। हेर न सबै दोहोऱ्याइ दोहोऱ्याइ आइरह क्या। अनि please choice between 1 and 7 पनि भनिरह। हेर त यहाँनिर के भइरहेछ त हाम्रो, यसरी यहाँनिर सन्डे होइन स्याटरडे है भन्नुपर्छ नि, यहाँनिर मिस्टेक छ दाइ भनेर। यसरी पाइन्छ त पाइन्न नि। ल अब उसले के भइरहेछ त हामीले जस्तै ब्रेक युज गरिरहेको छैनौँ भनेदेखि के भइरहेछ त, जस्तै मैले 3 चुज गरेँ नि, हो योभन्दा तलको के भइरहेछ त सबै लाइन बाई लाइन गइरहेछ के। भन्न खोजेको ब्रेकले के गर्छ त एकैचोटि बाहिर फालिदिन्छ के। जस्तै यहाँनिर हेर न, यो एउटा के भयो त, यो स्विच चोइस भन्ने एउटा गेट भयो र टोटल के हो त घर भयो क्या। एकछिन है, तिमीहरू आत्तिन्छौ फेरि, के भयो त चुज गर्नै दिएन त। ल यता हेरौँ त, यो सबै के भयो त? हाम्रो घर भयो। केस 1 पनि के भयो त? टोटल एउटा घरको कोठाहरू भयो क्या हो। हामीले ब्रेक युज गर्दाखेरि के भइरहेछ त? एउटा कोठा युज गरिरहेछ र एकैचोटि झ्यालभन्दा बाहिर गइरहेको क्या, इमेजिन, जस्ट इमेजिन हो। तर ब्रेक युज नगर्दाखेरि के भइरहेको त? जहाँनिर जस्तै केस 3मा आयो भनेदेखि नि हाम्रो चोइस केस 3देखि लिएर तलसम्मको सबै के गरिरहेछ त? उसले चुज गर्दै गइरहेछ है। हो, त्यस कारण हामीले के गर्छौँ त? ब्रेक युज गर्छौँ है। ब्रेकले के गर्छ त? यो जुन हाम्रो स्टेटमेन्ट छ नि त्योभन्दा बाहिर एकैचोटि फालिदिन्छ क्या हो। ब्रेक छ भनेदेखि यो जुन स्विच भन्ने यो घर छ नि, यो घरभन्दा बाहिर एकैचोटि यसले के गरिदिन्छ त? फालिदिन्छ। त्यति कुरा चाहिँ हामी बुझ्नुपर्छ है। त्यही भएर हामी के युज गर्छौँ त? ब्रेक युज गर्छौँ। ल ल जा है, अब ब्रेक युज गरेँ है मैले। यो साइकलको ब्रेक होइन नि, फेरि साइकलको ब्रेक त कस्तो हुन्छ, बाइकहरूको ब्रेक जहाँ हान्यो त्यहीँ रोकिएको रोकिए हुन्छ है। तर यो ब्रेकले के गर्छ त? जहाँ रोक्यो नि त्यहाँभन्दा एकैचोटि बाहिर फालिदिन्छ क्या। ठ्याक्कै डिस्क ब्रेक हाने जस्तै हो क्या, एकैचोटि गाडीबाट बाहिर फालिदिन्छ नि। बाइकमा स्पिडमा गयो, ब्रेक हान्ने बित्तिकै के हुन्छ त? गाडीबाट मान्छे बाहिर जान्छ नि, त्यस्तै हो कि यहाँनिर जहाँ ब्रेक लाग्यो नि, यो जुन हाम्रो यो घर छ नि, यो स्विचको घर, यति यो घर, यो घरभन्दा बाहिर जान्छ क्या। ल मैले के गरेँ त्यहाँनिर एउटा अझ ब्रेक युज गरेँ है। ल अब हाम्रो लास्ट छ होइन ब्रेक, ल जा भयो होइन। ल अब यसलाई ब्रेकर जस्तो त के बुझौँ होइन, मान्छेहरू ब्रेकर नागी नागी गइरहेको हुन्छन्, त्यस्तो चाहिँ नबुझौँ है, धेरै धेरै पनि बुझ्नुहुन्न नि। यति बुझ्नु, ब्रेकले के गर्छ भन्दाखेरि जस्तै यो केस नम्बर 3 रन भयो नि, ब्रेकले के गर्छ भन्दाखेरि अब यो भित्रको कसैलाई चलाउन पाउँदैनस्, तेरो यहाँ लाइफ सक्यो, अब त सिधै बाहिर जा, तेरो काम सक्यो, तेरो त्यो एरिया होइन, त त्यहाँ जान पाउँदैनस् भनेर, वा तेरो त्यो रुम होइन भनेर जान पाउँदैनस् भनेर यसले म्यासेज दिन्छ। ल मैले के गरेँ त्यहाँनिर अब एउटा सानो चोइस दिएँ। ल हेरौँ, 5 नम्बर कि चोइस हानौँ है, 3 नम्बरै हानेर हेरौँ न, अब के आउँछ त हेर न, you choose Tuesday for leave. अब हाम्रो के भइरहेछ त? एक्ज्याक्ट एन्सर आइरहेछ है। हो यसरी हुन्छ है। ल अब हेर्दै जाऊँ, मैले चाहिँ सुरुमा सिम्पल प्रोग्राम सिकाएको छ है, किन भन्दाखेरि सुरुमा कन्सेप्ट बुझ्नु पऱ्यो। हामी नेक्स्ट दुईवटा प्रोग्राम के गर्छौँ त? अलिक कम्प्लेक्स गर्छौँ है। ल मैले के गरेँ त? अब सन्डे चुज गरेँ, हेर के भयो त? सन्डे मात्र देखायो, बाँकी सबै के भइरहेछ त? ब्रेकले सिधै बाहिर फालिरहेको क्या हो। अब म के गर्छु त? जानी जानी 5000 हालिदिन्छु है, 5000 हालिदिएँ, हेर न के भन्यो त? Sorry please choice between 1 to 7। यसले के गर्यो त? तपाईँले गलत चोइस हान्नुभयो, 1 देखि लिएर 7 को बिचमा एउटा हान्नु होला। बुझ्नुभयो होइन? कति सजिलो रहेछ है। ल आज के गरौँ त? आजलाई यति नै गरौँ है। ल सार्नु त, मैले यहाँनिर चिन्ह लगाइदिएँ है कपीमा, अब सार्नु होला, स्क्रिनसट हाल्दा नि हुन्छ। अब मैले के गरेँ त? यसलाई थोरै सारिदिएँ, मतलब माथि गरेँ है। ल सार्नु त, स्क्रिनसट हानिहाल्नु। ल भिडियो रोकेर कपीमा लेख्नु त भयो होइन। अब हामी के गर्छौँ त? नेक्स्ट भिडियोमा सानो क्यालकुलेटर बनाउन सिक्छौँ है, सानो छोटो मिठो। ल आजलाई मैले के गरेँ त? बिदा मागेँ। हस् त, धन्यवाद।